आर्थिक वर्षमा 15 करोड 70 करोड बराबरको चाहिँ फर्सोट गरिसकेका छौँ भने सम्परीक्षणको लागि 1 अर्ब 33 करोडको हाम्रो तयारी अवस्थामा छ। र यसो हाम्रो यो विशेष गरेर विकाससँग सम्बन्धित पुँजीगत खर्च गर्ने कार्यालय भएको कारणले पनि बेरुजुको ठुलो अंश चाहिँ पेस्की छ हामी कहाँ। यो पेस्की चाहिँ नियमित कन्ट्र्याक्टरको बिलबाट कट्टा हुने हुनाले यो अङ्क अलिकति धेरै भए पनि यो चाहिँ फर्सोट गर्न चाहिँ सहज अवस्था होला। अनि बेरुजु अब हामीले यो आर्थिक वर्षमा चाहिँ कसरी यसलाई बेरुजुलाई अगाडि लाने, अब यो बेरुजु फर्सेटको अब चाहिँ वर्षको रूपमा लिने भनेर अघि माननीय सभापतिज्यूले पनि भन्नुभयो। वास्तवमा हामीले यो वर्ष चाहिँ अब कुनै न कुनै रूपले कारवाही चाहिँ 100%लाई नै अगाडि बढाउने, त्यसमध्ये 60% चाहिँ मिनिमम चाहिँ फर्सोट गर्ने भनेर हामीले कार्ययोजना पनि सबै निकायहरूमा कार्ययोजनाहरू बनाएर यही कार्ययोजना अनुरूप चाहिँ अगाडि बढ्ने हाम्रो लक्ष्य छ। अब आन्तरिक नियन्त्रण चाहिँ समिति मन्त्रालयमा गठन भएको छ। यो समितिले पनि समितिको बैठक बसेर सिफारिस गरेपछि यसलाई अगाडि बढाइन्छ बेरुजु नियमित गर्ने कार्य। त्यसै गरी यो वर्ष हामी चाहिँ अलिकति यो गोष्ठी र अनस्पोट यो आन्तरिक नियन्त्रण समितिको सदस्यहरू पनि गएर विभिन्न क्षेत्रमा अथवा विभिन्न ठाउँहरू प्रदेश स्तरमा पनि गोष्ठी गर्ने र अनस्पोटै फर्सेट प्रमाणहरू सम्पूर्ण सङ्कलन गर्ने भन्ने हामीले कार्ययोजनामा यो वर्ष चाहिँ समेटेका छौँ। र एउटा मेरो अपेक्षा चाहिँ यो अब संसदीय समितिमा यो हाम्रो चाहिँ अलि लामै 53देखि 61औँसम्म चाहिँ छलफलै भएर रहेनछ हजुर यो होइन। कतिपय बेरोजु चाहिँ यो फेरि भागेकोमा परेको जोडिएको ती कारणहरूले पनि चाहिँ फर्सेट नहुने अवस्था भएको हुनाले यसलाई यो उपसमितिमा नियमित छलफल गरिदिने हो भने चाहिँ यो वर्ष चाहिँ हामीले बेरुजु थुप्रै 60% नै हामीले हटाउन सक्ने अवस्था छ। मेरो चाहिँ अलिकति अपेक्षा यो संसदीय समितिमा उपसमितिमा चाहिँ यो नियमित छलफल भएर यसलाई टुङ्गाउने व्यवस्था होस् हजुर। मैले त्यति राखेँ।